गण्डकी प्रदेशको बेनी ढोरपाटन हुँदै लुम्बिनी प्रदेशको तकसेरा जोड्ने सडकको मार्ग खुलेको छ। 122 किलोमिटर दूरीको हालै मार्ग खुलेको बेनी ढोरपाटन तकसेरा जोड्ने 122 किलोमिटर दूरीको यो सडक मध्ये पहाडी लोकमार्गको बागलुङ काँक्री खण्डको तुलनामा 50 किलोमिटर छोटो छ। बागलुङदेखि पूर्वी रुकुमको काँक्रीको दूरी 175 किलोमिटर छ। पुरानो पदमार्गलाई आधार मानेर खोलिएको यो सडकलाई स्तरोन्नति गर्न सकेमा पूर्वी पश्चिम रुकुम, जाजरकोट र डोल्पाका बासिन्दालाई पोखरा काठमाडौँ जान आउन छोटो र सजिलो भएको छ।
लामो समय आरक्षणको अवरोधको कारण तपाईँको हामीले टकसँग नजोडेको अवस्था थियो। अहिले चाहिँ उता टक पनि जोडेको कारणले गर्दा लाग्छ हामीलाई। हिजो हामीले चाहिँ जसरी चाहिँ यो बाटो जोडिँदै गर्दा यति यहाँको समुदाय अर्थात् यहाँको यो भेगको मान्छेलाई चाहिँ यो सुविधा हुन्छ भन्दै गर्दा अहिले सायद लाग्छ त्यो परिणाम चाहिँ निस्केको छ।
सडक जोडिएपछि पहिलो कुरो त अब हामी लोकल मान्छेलाई तलमाथि गर्न सजिलो भइरहेछ। तर अर्को कुरा चाहिँ पर्यटकीय हिसाबले आन्तरिक अथवा बाहिरी पर्यटकलाई चाहिँ पनि सहज भइरहेको छ।
पूर्वी रुकुम, म्याग्दी र बागलुङ जिल्लाको 1325 वर्गमिटर क्षेत्रफलमा फैलिएको ढोरपाटन नेपालको एकमात्र शिकार आरक्षी हो। स्तरोन्नति गर्न र खोलाहरूमा मोटर चल्ने पुल बनाउन बाँकी यो सडकले ढोरपाटन, जलजला र तकसेरा घुम्न जाने पर्यटकहरूलाई पनि सहज भएको छ। नयाँ मार्ग खुलेको सडक स्तरोन्नति गरेमा मध्य पहाडी लोकमार्गको बागलुङ खण्डको विकल्प र उच्च पहाडी राजमार्ग बन्न सक्ने सम्भावना रहेको छ।